चारजनालाई जिउँदै इट्टा भट्टामा पोलेर ज्यान मार्ने आफ्ताब आलम हिजो न्यायालयबाट छुट पाएको छ। रौतहटको ऐतिहासिक बम काण्डमा संलग्न रहँदै आएका मोहम्मद आफ्ताब आलमलाई उच्च अदालतबाट रिहा गरिएपछि जनस्तरमा चर्को विरोध र निराशा देखिएको छ। चारजना निर्दोष जनताको ज्यान लिएको घटनामा दोषी मानिएका आलमलाई एमाले र काङ्ग्रेसका निकट न्यायाधीशहरूको मिलोमतोमा सफाई दिएको भन्दै सर्वसाधारणले न्याय प्रणालीमाथि प्रश्न उठाइएको छ। उच्च अदालतको यो निर्णयले न्यायका आधारभूत सिद्धान्तमाथि गम्भीर प्रश्न उठाइएको छ। जनताले विश्वास गरेको न्याय प्रणाली स्वयं राजनैतिक चलखेलमा फसेको देख्दा देशमा कानुनभन्दा माथि पहुँच र पावर हुनेहरूको दबदबा पुष्टि भएको छ। अब भने पीडित पक्ष र नागरिक समाजले यो मुद्दा अन्तर्राष्ट्रिय स्तरसम्म लैजाने तयारी गरिरहेको छ। यस घटनामा आलममाथि बम बनाउने क्रममा विस्फोट भई घाइते भएका व्यक्तिहरूलाई जिउँदो इट्टा भट्टामा हालेर मारिएको आरोप थियो। लामो समयसम्म मुद्दा अल्झाइ पनि स्थानीय दबाव र मिडिया रिपोर्ट तथा प्रहरी अनुसन्धानका आधारमा आलमलाई पक्राउ गरी मुद्दा अगाडि बढाइएको थियो। तर राजनैतिक पहुँच र प्रभावका कारण अदालतबाट सफाई पाएपछि पीडित परिवारहरू पुनः अन्यायमा परेका छन्। यसको हरकत हेर्नुहोस् एकचोटि।
पुरा जिल्लामा शान्ति हुन्छ, अशान्ति हुन्छ।
कहाँ हजुरले त्यो भन्न कहाँ मिल्छ हजुर?
त्यस्तो नभन्नु, त्यस्तो नभन्नु, त्यस्तो अशान्ति हुन्छ, अशान्ति हुन्छ,
मान्यज्यूले त्यस्तो अशान्ति मान्छे मार्छु भन्न, मान्यज्यूले अशान्ति हुन्छ, पुरै आगो लाग्छ, मान्छे मराउँछु, खुन खराबा गर्छु, कहाँ मिल्छ?
एकदम हुन्छ, एकदम हुन्छ।
हुँदैन हजुर, त्यो कुनै हालतमा।
हुँदैन। तपाईँलाई हतकडी लगाउँछु तपाईँलाई।
ठिक छ, ठिक छ, म जेल जान तयार छु मान्यज्यू, म जेल जान तयार छु।
ठिक? तपाईँलाई हतकडी लगाउँछु, तपाईँलाई हतकडी लगाउँछु।
यदि हजुरले सर्वोच्चको आदेशको कार्यान्वयन गराउँदाखेरि हजुरले मलाई जेल पठाइबक्नुहुन्छ भने म जेल जान्छु।
जेल, जेल। आज असहज परिस्थितिको निर्माण हुन्छ, त्यसको लागि तपाईँ र एसपी जिम्मेवार हुन्छ।
प्रहरी प्रशासनले नियन्त्रणमा लिँदै गर्दा उहाँले दिनुभएको अभिव्यक्ति हो यो। र यो अभिव्यक्ति सुनेर तपाईँहरूलाई कस्तो लाग्छ कि यो व्यक्ति निर्दोष होला, जुन खुलेआम त्यहाँको सिडिओ र पक्राउ गर्ने सुरक्षाकर्मीलाई चुनौती दिइराख्नु भएको छ? यस्ता अपराधीको बचाउ गर्ने, न्याय बेच्ने न्यायाधीशहरूलाई पनि गणतन्त्र दिवसको शुभकामना। खासमा भन्नुपर्दा अहिले नेपालमा दलीय तन्त्र छ, गणतन्त्र होइन। केही झोले नेता कार्यकर्ता र पावर र पहुँचवालाको भ्रममा परेर दलीय तन्त्रलाई गणतन्त्र भन्नु बेकार हो।